नमस्कार, मेरो नाम विकास प्रधान। मेरो फेसबुकमा सबैजनाले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ है। त्यस्तो अन्यथा नदिदिनुहोस् होला। आज के हो भनेदेखि चाहिँ मेन कुरा चाहिँ आज अब धेरैवटा कुराहरू छ। त्यो अब नेतागिरी गर्नु, त्यो भाइरल हुनुको लागि, यो फेसबुकबाट पैसा कमाउनु लागि चाहिँ म चाहिँ आएको होइन। मेरो भिजन चाहिँ के छ भनेदेखि जुन चाहिँ जनतालाई पुर्याउने सहयोगहरू छ जति पनि हामीले हेर्छौँ, त्यो कुराहरू मैले तपाईँलाई देखाउन लागि आएको। अनि फर्स्ट अफ अल आज सिक्किम सरकारले आज विधानसभा लगाएर आज कानुनहरू बनाउनु भयो है, त्यसमा तपाईँलाई पनि धेरै धेरै बधाई छ। तपाईँहरूको पनि राम्रै खालको कलेक्सनहरू होस् होला। अनि जनताले के भोग्दैछ भन्ने कुराहरू सिक्किमे जनतालाई थाहै छ, देखिरहेको छौँ है। हामीलाई चाहिँ कसले राम्रो काम गर्यो, कसले राम्रो काम गरेन भन्ने स्पष्ट रूपले आज सिक्किमे जनताले देखिराख्नु भएको छ। अनि आज ड्राइभरहरूलाई, मालिकहरूलाई, गाडीको मालिकहरूलाई त्यस्तो प्रकारले अब त्यो भइरहेको छ। हामीलाई त अब ड्राइभर मालिकहरूलाई त, गाडीवालालाई त हामीलाई अब अहिलेको सरकारमा त हामीलाई त अलैँची बारी नै बनाइदिएको छ क्या, त्यस्तोहरू भइरहेको छ। अनि आज महत्त्वपूर्ण कुराहरू चाहिँ के छ भनेदेखि चाहिँ त्यो सानसानो कुराहरू छ। आज म राबङ्गलाबाट हो, अनि मैले मात्रै भोगेको होइन र सम्पूर्ण सिक्किमे जनता जति पनि बजार एरियाहरूतिर बस्नु भएको जनताहरू हुनुहुन्छ है, कसैले बजार एरियामा बस्नु भएकोहरू हुनुहुन्छ। समस्या प्रब्लम के छ भनेदेखि चाहिँ पानीको समस्या आज एकदम मुद्दा चाहिँ पानीको समस्या एकदमै बेसी बढेर गएको हामीले देख्यौँ। अनि कस्तो प्रकारले बढेको छ भन्दादेखि चाहिँ हामी चाहिँ राबङ्गलाबाट यहाँ जुन चाहिँ हाम्रो सेलेले भन्ने जग्गा छ, यहाँ पानीको धेरै ठुलो सोचहरू थियो, आज त्योहरू बितेर गएको छ। हामीले आजभन्दा 12 वर्ष अगाडि या 13 वर्ष अगाडि हाम्रो सिनियर पोलिटिसियनहरूले राम्रो राम्रो कामहरू गर्नुभएको थियो कि राबङ्गला बजारमा चाहिँ अब ठुलो भएर जाँदैछ, दिनदिनै राबङ्गला ठुलो हुँदैछ, बढ्दै जाँदैछ, पानीको प्रब्लमहरू हुन्छ है भनेर चाहिँ उहाँहरूले चाहिँ पहिल्यै देखिसक्नु भएको थिएछ। तर आज त्यो अवस्थाहरू पुग्यो। आजभन्दा पछाडि अझै जाने कुराहरू हामीले पनि देख्यौँ। अन्त यो चाहिँ किन हो भन्दाखेरि चाहिँ यो राबङ्गलालाई मात्र होइन, यो पेलिङलाई पनि त्यस्तै छ, नाम्चीलाई पनि पानीको प्रब्लमै छ, तपाईँको धेरै जग्गामा छ पानीको प्रब्लमहरू। अहिले कति जग्गा त ट्याङ्करमा बोक्दैछ अरे भनेको नि हामीले सुनेको थियौँ। यस्तो सोच विचारहरू चाहिँ हाम्रो मसिनो मसिनो जति पनि मान्छेहरूले भोगिरहेको, घर किरायमा बस्नेहरूले, किरायमा बिचरा नानी पढाउनु आउनु भएको छ बस्ती बस्तीबाट है, कसैले ड्युटीको लागि आउनु भएको छ, किरायमा बसिराख्नु भएको छ। अन्त त्यहाँनिर चाहिँ पानीको समस्या एकदमै बेसी देखेको छ। यहाँ मात्रै होइन, हरेक जग्गामा, नाम्ची भयो, राबङ्गला भयो, पेलिङमा भयो, गेजिङमा भयो, उहाँहरूको समस्याहरू धेरै देख्यो क्या। सबसे बेसी त अब नाम्चीमा चाहिँ टाइममा छोड्छ भन्छ पानी। यो मलाई चाहिँ यो लागेर यो भिडियो बनाएको, किनकि धेरै जग्गामा भनेको जग्गातिर होटेलतिर पानी पुग्नु पाएको छैन। जसले पानी पुग्दैछ त्यहाँ फेरि पार्टीको कार्यकर्ताहरूकोमा चाहिँ पानी पुग्दैछ। अरू बेला बाटोभरि बिहान नालीमा पानी बग्छ, तर एक एकवटा बुन्द पानीको बुन्दहरू छ नि, त्योहरू चाहिँ बिचरा अब सानो मान्छेले भोगिरहेको छ। बिहान बिचरा 3 बजी 4 बजी उठेर उनीहरूले पानी आउँछ भनेर बिचरा कतिजना मालिकहरू त राम्रो हुनुहुन्छ, ठुल्ठुलो 2000 4000को सेलटेक्सहरू राख्नु भएको छ, 6000को सेलटेक्सहरू 5 तला 6 तला घरतिर राख्नु भएको छ, उनीहरूलाई त एभाइलेबल छ होला। तर जति पनि यो भोग्नु पर्दैछ पानीको, यो कसै बाटोमा पानी बगेर गइरहेको छ, यो कुरा चाहिँ पिएचईले पनि एकदमै प्रकारले ध्यान दिनुपर्ने कुराहरू है। जस्तो प्रकारले अहिले त्यो अब रेभेन्यू उठाइँदैछ पिएचईकोबाट पनि, अब यहाँ धेरैवटा कुराहरू छ। तपाईँको पावरको पनि यस्तो डरलाग्दोहरू बिलहरू बढाइदिएको छ। अनि अब हामीहरू बोल्दाखेरि हामीलाई छुच्चा भन्छ, यो किन यस्तो भएको थियो भन्छ। धेरैजना छ मान्छेहरू क्या, राम्रोले राम्रै सोच्छ, नराम्रोले नराम्रै सोच्छ, जुन चाहिँ प्रकारले जे हेर्छ त्यो प्रकारले। आज तर इन्डाइरेक्टली गभर्मेन्टले जुन चाहिँ यो ट्याक्सहरू उठाउँदैछ इन्डाइरेक्टली, मैले एकजना राम्रो अफसरसँग बात मार्दाखेरि चाहिँ हामीलाई चाहिँ माथिबाट नै रेभेन्यू उठाउनु भनेर भनेको छ अरे। राम्रो अफसर हुनुहुन्थ्यो, उहाँसँग मैले राम्रोसँगले बात मारेँ। उसले भन्दाखेरि चाहिँ सीएम साहबले नै रेभेन्यू उठाउनु भनेको छ नि, तर हरेक जग्गाबाट रेभेन्यू उठाएर चाहिँ जनतालाई बेनिफिट चाहिँ केही पनि नदिने त भन्ने खालको भिजन्सहरू। पानीको समस्या हेर्नुहोस् त, यत्रो यत्रो पैसाहरू उठाउनुहोस् तपाईँले, हरेक जग्गामा उठाउनुहुन्छ पैसा। गान्तोकको त कुरै नगर्नुहोस्, बिचरा गान्तोकमा त त्यो टाइममा पानी आउँछ, पपुलेसन बढेर कहाँ पुगिसकेको छ। उनीहरू बिचरा 2 बजी 3 बजीदेखि पानी खानुको लागि कति बिजोग छ, अवस्था कहाँ पुगिसकेको छ। यो पानीको पैसा जति पनि उठाउँदैछ त्यसको बेनिफिट चाहिँ दिनुपर्ने। पार्टीको मान्छेहरूको लागि चाहिँ एभाइलेबल पानी जाने, रातभरि फुटेर गइरहेको हामीले देखिरहेको छ, भिडियो क्लिपहरू नि हाम्रोमा छ। फल्ना पार्टीकोमा गएको अरे, फल्नाको पार्टीको कार्यकर्ता अरे, बिचरा त्यहाँ ओभरफ्लो भएर गइरहेको छ पानी। तर जो जनतालाई दिनुपर्ने पानीहरू छ, रेभेन्यू सबैलाई बराबर उठाउँछ, तर उसले घरमा पानी पाएको छैन। तर मेरो समस्या मात्र होइन, यो हजारौँको समस्या हो। तर राबङलामा आज त्यस्तो भइरहेको रहेछ, भइरहेको रहेछ होइन, भइरहेको छ। यहाँनिर छुट्याउने काम, यो राङगाङ याङगाङ अरे, यो के भन्छ बर्फुङ क्षेत्र अरे, यसको डिपार्टमेन्ट फाल्टै छ अरे, कुनै के फाल्टै छ अरे। बिएससी त एउटै छ त सबैको, होइन? एसडिएम अफिस एउटै चलिरहेको छ त। त्यो केसले गर्दाखेरि अलि यताउता जान्छ होला। पैसा चाहिँ सबै त्यहाँ सिक्किम ब्याङ्कमा तिर्नुपर्ने, तर कानुनी कुराहरू गर्दाखेरि चाहिँ राङगाङ याङगाङ र बर्फुङ क्षेत्रको कुरा गरिदिनु पर्ने, यो त मजा आएन नि। त्यो तपाईँहरूले नछुटाइदिनुहोस्, काम गर्नुहोस्, राम्रो प्रकारले काम गर्नुहोस्। हेर्नु होला, यो बुझ्नुहोस् होला राबोङको जनताले। आज यस्तो पानीको अवस्था यस्तो पुगेको छ, त्यहाँ कुन चाहिँ त्यो एउटा भ्याल्के फुटेको छ अरे भन्दै थियो, हामीले सुनेको थियो। योपट्टि ध्यानै दिएको छैन कसैले पनि। ठुल्ठुलो प्रोग्रामहरू गरिदिने, ठुल्ठुलो कुनै के जाति गरिदिने अरे, पार्किङहरू बिचरा एभाइलेबल छैन, रेभेन्यू चाहिँ अनलाइन गरिदिने अरे, उठाउने अरे। बिचरा प्रशासनहरूलाई के भन्नु, उहाँहरूलाई पनि भन्दैछ कि रेभेन्यू जेनेरेट गरेर ल्याउनु भनेछ, त्यो त हामीलाई थाहै छ नि त। तर यस्तो प्रकारले रेभेन्यू उठाएर चाहिँ जनतालाई फाइदा चाहिँ केही पनि नदिने त। यस्तो त हामीले त भएकै कुरा गर्दा आजभन्दा 6-7 वर्ष अगाडि त यस्तो त कहिले पनि थिएन है, मलाई जहाँसम्म याद लाग्छ। बेनिफिट सबैलाई दिएको थियो। यो डाइरेक्ट सरकारमाथि जान्छ। सरकारले आदेश नदिकन डिपार्टमेन्टले कहिले पनि नोटिफिकेसन निकाल्दैन। तपाईँलाई नोटिफिकेसन मात्रै निकालिदिनु हुने, डर देखाइदिनु हुने। आज जुनै डिपार्टमेन्टमा गयो भने पनि यी नोटिफिकेसन यसरी आएको छ भन्छ, एउटा कागजको ल्यापटप देखाइदिन्छ, बिचरा डरले हो रहेछ भन्छ हाम्रो सिक्किमे जनताले हरेक जग्गामा हो। मोटर भेहिकलको पनि त्यस्तै देखाइदिने, तपाईँको यो पावरको पनि त्यस्तै देखाइदिने होइन। अन्त मैले त्यहाँ अफसरहरूलाई सोधेको छु, यो सर गलत हुँदैछ त यस्तो प्रकारले, यो त के हो भन्दाखेरि चाहिँ डाइरेक्ट भन्नुभयो, तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्, हामीले पनि रेभेन्यू जेनेरेट गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको कुराहरू राम्रै छ, तर हामीलाई सीएम साहबले नै पठाउनु भएको हो भनेर चाहिँ भन्यो भने चाहिँ हाम्रो सीएम साहब चाहिँ कतिको हुनुहुँदो रहेछ त। 1.5 तोला सुनको लागि चाहिँ केस लडेको मान्छेले आज कत्रो कत्रो कामहरू गर्नुहुँदैछ भने चाहिँ यो सिक्किमे जनताले एकदमै बुझ्नुपर्छ, एकदम गलत भएको छ। पुरानो हाम्रो सरकारले भन्नुभएको थियो नि फन्डमा पैसा छैन भने, अहिले पब्लिक फन्ड जम्मा गर्दैछ इन्डाइरेक्टली, धेरैवटा जग्गाबाट इन्डाइरेक्टली पब्लिक फन्ड जम्मा गर्दैछ, तर बेनिफिट केही पनि छैन। मान्छेले पानी खानु पाउनु पर्यो, मेन कुरा, बत्ती एभाइलेबल हुनु पर्यो। तर सिक्किममा आज त्यस्तो भएको छैन, एकदम गलत भइरहेछ। उनीहरू नेताले ठुल्ठुलो घर बनाइसकेको छ, ठुल्ठुलो घरहरू बनाइसकेको छ, बिल्डिङहरू बनाइसकेको छ, केही नभएको मान्छेहरूले यो पैसा कसको यसरी जेनेरेट गर्दैछ? हाम्रो सिक्किमे जनताले यादै पाएको छैन। नराम्रो भन्नुहुन्छ होला, नराम्रै भन्नुहोस्, तर पानीको समस्या धेरै जग्गा बढेर गएको छ। यहाँ मात्रै होइन, बहुत जग्गामा बढेर गएको छ। जोरथाङतिर हेर्नुहोस्, यही हो पैसा जहाँबाट उठाउँदैछ त्यसको बेनिफिट चाहिँ उता दिनुहोस् न, ठुल्ठुलो पाइपहरू लगाइदिनुहोस्, पानीको स्टकहरू बनाइदिनुहोस्। नेताको घरमा भने चाहिँ रातभरि पानी जाने, आम जनताको घरमा चाहिँ रातभरि पाइप फुटेर जाँदा पनि पानी खान नपाउने, यस्तो खालको रेभेन्यू त सबैले बराबर तिरिरहेको छ नि, होइन? यो कुरा छ। राबङ्लामा चाहिँ एकदमै पानीको समस्या बढेर गइसकेको छ।
यो कसैले ध्यान दिएकै छैन। अरू कुरा तपाईँहरूले जे चाहिँ गर्नुहोस्, रेभेन्यू उठाउनुहोस् न तपाईँहरूले, तर रेभेन्यू उठाएको बेनिफिट चाहिँ जनतालाई दिनुहोस् भन्ने चाहिँ मलाई लागेको, यही भन्न चाहन्छु। हामीसँग त भिडियो क्लिपहरू पनि छ, कहाँ कहाँ पानी बगेर गएको छ, कहाँ कहाँ के के भएको छ। बिहान चाहिँ जनतालाई सुत्नै नदिने, उनीहरू चाहिँ त्यस्तोहरू भएको छ। यहाँ पानी ब्लाङ ब्लाङ फुटाइरहेको छ, रोडको लाइनमा नालीको छेउमा पानी बनाइदिएको छ। ड्राइभरहरूले अलिकति गाडी केही भयो भनेदेखि चाहिँ त्यही ड्राइभरलाई नै कानुन लगाएर बिचरा उसलाई फाइन तिराइदिने, तेरो पानी यस्तो यस्तो गर्यो भनेर। तर सरकारले काम चाहिँ राम्रो गरेको छैन, मलाई चाहिँ त्यो लागेर यो भिडियो बनाएको। राबङ्लामा चाहिँ एकदम प्रब्लम भएको छ पानीको।